Good evening, everyone.
जय मसीह सबैजनालाई अनि शुभ सन्ध्या।
And I pray you all had a good weekend.
अनि मैले प्रार्थना गरेँ चाहिँ तपाईँहरूको यो गएको हप्ता एकदमै असल बित्यो भन्ने म आशा गर्दछु।
And we thank God for your consistency and your faithfulness to these sessions.
अनि गएको समयदेखि जुन प्रकारले एउटा विश्वासयोग्यता हाम्रो लगावमा परमेश्वरलाई हामी सबैजना मिलेर हामी धन्यवाद दिनेछौँ यो पाठको लागि।
Our desire is that this becomes one of the platforms where you can receive truth in a clean and pure way,
हाम्रो इच्छा चाहिँ के हो भनेदेखि हामी एउटा यस्तो स्थान ठाउँ होस् जहाँ चाहिँ भनेदेखि हाम्रो होइन जहाँबाट चाहिँ हामीले चाहिँ एकदमै सही प्रकारको सत्यताका कुराहरू अनि निष्पक्षताका कुराहरू चाहिँ हामी चाहिँ त्यहाँबाट लिन सकौँ,
where we have no agendas, no motives, except to see that the Church of Jesus Christ be strengthened and function well.
अनि हामीसँग कुनै पनि त्यस्तो किसिमको होइन एजेन्डाहरू, त्यो किसिमको मोटिभ्सहरू हामी चाहिँ केही पनि छैन। तर हाम्रो एउटै उद्देश्य के हो भनेदेखि ख्रीष्टको मण्डलीलाई चाहिँ भनेदेखि हामी कसरी बलियो तरिकाले चाहिँ भने अगाडि बढाउन सक्छौँ, कसरी चाहिँ त्यसलाई क्रियाशील गर्न सक्छौँ, काम बनाउन सक्छौँ, त्यो चाहिँ कुरोहरू चाहिँ हामी चाहिँ चाहना गर्दछौँ।
And we are in a very exciting time in the ministry now,
अब अहिले हामी चाहिँ यतिखेरको समयमा चाहिँ हाम्रो सेवकाईमा चाहिँ एकदमै होइन हामी उत्साहित समय छ, सो हामी त्यो अवस्थामा रहेका छौँ।
because as the season matures, and it's over 30 years now,
अब जसरी होइन यो चाहिँ भनेदेखि 30 वर्षदेखिको कुरो हो, जसरी चाहिँ यो सिजन चाहिँ भनेदेखि एक प्रकारले अब एउटा परिपक्व भइसकेको कुरो हो।
we believe that it's going to be seen more in the public eye as God starts to shine his light upon the truth of the season.
अब हामी विश्वास गर्दथ्यौँ कि यो चाहिँ भनेदेखि होइन मानिसहरूको आँखाले चाहिँ भनेदेखि यो कुरोहरू देख्नुपर्ने हो। वास्तवमा परमेश्वरको चाहिँ त्यो भित्री प्रकाशका कुराहरू चाहिँ भनेदेखि होइन अब यो सिजनमा त्यो सत्यताका कुराहरू चाहिँ भनेदेखि अब देख्न सुरु हुनुपर्नेछ।
For maybe 6 weeks now or so, we have been hearing from Apostle Segi Govender how the Holy Spirit is going to start to be more seen in our meetings, in our gatherings.
अनि गएको 6 हप्तादेखि चाहिँ भनेदेखि होइन हामीले सुनिरहेको छौँ अपोस्टल होइन के अरे सेगीकोबाट चाहिँ भनेदेखि कसरी पवित्र आत्माले चाहिँ भनेदेखि हाम्रो भेटघाटहरूमा, हाम्रो सेवकाईहरूमा चाहिँ भनेदेखि परमेश्वरको काम, पवित्र आत्माबाट चाहिँ कामहरू सुरु भएको कुरोहरू हामीले गएको 6-7 हप्तादेखि चाहिँ हेरिरहेका छौँ, सुनिरहेका छौँ।
And those of you who speak English, I encourage you to listen to the Thursday sessions that you can find on the ABC Ministries app. It's free to download.
अनि जसले चाहिँ भनेदेखि अङ्ग्रेजी बोल्नुहुन्छ, बुझ्नुहुन्छ, म तपाईँहरूलाई उत्साह गर्न चाहँदछु कि यो थर्सडेको सेवकाई चाहिँ तपाईँहरूले एबिसीको मिनिस्ट्री एपमा गएर तपाईँले पाउन सक्नुहुन्छ। यो फ्रीमा छ, तपाईँले डाउनलोड गरेर त्यहाँबाट यो कुराहरू सुन्न सक्नुहुनेछ।
And as the doctrine has been given to us and there is a strong foundation of the word,
अनि जुन चाहिँ सैद्धान्तिक कुराहरू, सिद्धान्त कुराहरू तपाईँ र मलाई दिएको छ, त्यो चाहिँ भनेदेखि वचनको फाउन्डेसन जुन चाहिँ एकदमै दरिलो प्रकारले चाहिँ भनेदेखि वचनको फाउन्डेसन के भन्छ त्यसलाई, धरातल चाहिँ एकदमै दरिलो प्रकारको दिएको छ त्यहाँ।
we are going to see new and fresh ways in which the Holy Spirit starts to activate the ministry and bring an excitement and a power back into our gatherings.
अनि हामी त्यहाँ चाहिँ भनेदेखि नयाँ प्रकारको नयाँ बाटोहरू पवित्र आत्माले चाहिँ सुरुवात गरेको हामी देख्दैछौँ। त्यहाँ चाहिँ भनेदेखि होइन त्यो सेवकाईहरूमा एकदमै उत्साहित कुराहरू, शक्तिका कुराहरू हाम्रो भेटघाटहरूमा, हाम्रो सेवकाईहरूमा चाहिँ त्यो किसिमको होइन प्रकारले चाहिँ भनेदेखि कामहरू भइरहेको, एक्टिभ भएको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ।
And this is pointing to the fourth pillar, which is prayer.
अनि यसले चाहिँ भनेदेखि हामीलाई त्यो चौथो किल्ला होइन खम्बाको बारेमा चाहिँ हामीलाई देखाइरहेको छ, त्यो चाहिँ हो भने हाम्रो प्रार्थना हो।
And the key word that has come out of this new dimension that we are talking about is based on Hebrews chapter 1, verse number 3.
अब यो के अरे त्यो होइन एकदमै मुख्य परमेश्वरको वचन चाहिँ भनेदेखि जुन चाहिँ यो नयाँ सिजनमा नयाँ आयाममा चाहिँ हामीले कुरा गरिरहेको छौँ, त्यो वचन चाहिँ भनेदेखि विशेष गरिकन हिब्रू 1को 3बाट चाहिँ भनेदेखि आइरहेको छ।
And when you read it, you'll see it talks about brightness, and another word, English word for the word brightness is the word effulgence.
यहाँ चाहिँ अब तपाईँ र मैले यहाँ हेर्छौँ भनेदेखि यहाँ चाहिँ एउटा होइन प्रकाशको कुराहरू, उज्यालोको कुराहरू पाउँदछौँ। अनि अङ्ग्रेजीमा चाहिँ अब यहाँ हामीले नेपालीमा हेऱ्यौँ भनेदेखि महिमाको प्रतिबिम्ब भनेर पाउँदछौँ भनेदेखि अनि वास्तविक प्रतिस्वरूप होइन, ओके 3मा हामीले हेर्छौँ महिमाको प्रतिबिम्ब भनेर रहेछ। त्यो प्रकाशको बारेमा चाहिँ हामी पाउँदछौँ।
And effulgence is talking about a very bright light, something that cannot be ignored or hidden.
यो के भन्नुहुन्छ उहाँले इन्फ्लुजेन्स भन्ने चाहिँ एउटा शब्द अङ्ग्रेजीमा प्रयोग गर्नुभएको छ। यो चाहिँ भनेदेखि एकदमै चम्किलो चिज हो जसलाई चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि होइन त्यसलाई तर्काएर त्यसलाई अथवा त्यसलाई होइन त्यो लुक्दै लुक्दैन, त्यो जसरी नै हेर्नै पर्ने अवस्था हुँदछ।
It is a light and a power that's going to come to the body of Christ.
अनि यही हो प्रकाश, यही शक्ति चाहिँ भनेदेखि अब चाहिँ भनेदेखि ख्रिस्टको शरीरमा चाहिँ आइरहेको छ।
It's not going to be like the previous seasons where you just had maybe the one leader with the gift of healing or prophecy and everybody was drawn to the man.
अनि यो चाहिँ भनेदेखि पहिलाको समय जस्तो हुँदैन, जहाँ चाहिँ भनेदेखि एकजना व्यक्तिले चाहिँ होइन जसलाई चाहिँ भनेदेखि अब चमत्कार गर्ने वरदान कुराहरू, अगमबाणीका कुराहरू अनि सबै मानिसहरू चाहिँ उहाँको मलाई चाहिँ तानेको, उहाँको पछि गएको त्यो प्रकारको किसिमको सिजन चाहिँ हुँदैन यो समय।
The difference now is that everybody in the house is going to be activated with a light to dispel the darkness.
अब यहाँको फरक चाहिँ के छ भनेदेखि यो समयमा चाहिँ नि घरमा भएका सबै मानिसहरू चाहिँ के हुन्छ अब चाहिँ भनेदेखि परिचालित हुन्छ, एक्टिभेट हुन्छ त्यो प्रकाशद्वारा चाहिँ, जसले चाहिँ भनेदेखि त्यो अन्धकारको कुराहरूलाई चाहिँ नि हटाउन सक्दछ।
And the power is going to come from everyone coming together with their lights to make a very bright light in the city.
अनि शक्ति चाहिँ कसरी आउँछ भनेदेखि यहाँ सबैजना त्यहाँ आउँदछ, त्यो प्रकाश लिएर सबैजना एक ठाउँमा भेटघाट गर्न आउँदछ। त्यसले चाहिँ के देखाउँछ भनेदेखि त्यो सिटीमा, त्यो सहरमा चाहिँ यति ठुलो प्रकारको त्यसले चेन्जेस लिएर आउँछ भनौँ, त्यो प्रकारको एउटा शक्ति पावर लिएर आउँदछ।
So it's a wonderful time to be loving Jesus, serving Jesus.
अनि एकदमै यो असल समय हुनेछ कि हामी प्रभु येशूलाई हामीले जुन प्रकारले प्रेम गरिरहेका छौँ अनि येशूको कुराहरूलाई हामीले जुन प्रकारले हामीले सेवकाईहरू गरिरहेका छौँ।
And as we've been teaching from Proverbs chapter 31 on the true church,
अनि जसरी हामीले यी दिनहरूमा होइन साँचो मण्डलीको बारेमा हितोपदेश 31बाट हामीले हेरिरहेका छौँ, मैले पढाइरहेको छु।
it is the true church that are going to receive these new dimensions of the Holy Spirit.
अनि यही हो सच्चो मण्डली जसले चाहिँ भनेदेखि अब चाहिँ भनेदेखि यो पवित्र आत्माको नयाँ आयाम, नौलो आयामलाई चाहिँ भनेदेखि अब ग्रहण गर्न गइरहेको छ।
There'll be no tricks, no pretending, because what the Holy Spirit will do, it cannot be faked.
अब यहाँ चाहिँ कुनै किसिमको त्यो छल कपट होइन, यहाँ त्यो किसिमको मानिसले लगाउने काम कुरोहरू चाहिँ हुँदैन। यहाँ चाहिँ परमेश्वर आत्माले जे गर्नुहुन्छ त्यो कुरो गर्नै हुन्छ। अनि यो चाहिँ झुटो हुँदैन, यो सही र सत्य कुरामा स्थापित रहेको हुन्छ।
In the way that the fire falls in Solomon's temple in the glory and splendor,
अनि जुन प्रकारले चाहिँ भनेदेखि सोलोमनले बनाउनु भएको मन्दिरमा चाहिँ भनेदेखि होइन त्यो आगो आउनुभएको त्यो महिमाको कुराहरूले ढाकिएको थियो।
the glory of the most holy place in the tabernacle of Moses,
अनि मोसाको त्यो पालमा चाहिँ होइन त्यो महापवित्र स्थानमा चाहिँ त्यो एउटा महिमाको कुराहरू,
The way the fire falls on Mount Carmel,
अनि जहाँ चाहिँ भनेदेखि होइन त्यो कार्मेलको डाँडामा चाहिँ भनेदेखि आगोहरू बर्सिएको कुराहरू।
there can be no counterfeit for what the Lord alone will do.
अब त्यहाँ यस्तो कुनै पनि किसिमको त्यो झम्कावट त्यो कुराहरू हुँदैन। अब त्यहाँ चाहिँ भनेदेखि के हुन्छ, परमेश्वरले एक्लैले त्यो कुराहरू गर्नुहुन्छ।
So in our last lesson, we saw how the true church in question 5 seeks out wool and flax.
हामीले पाँचमा हामीले गएर हेर्दै थियौँ गएको हप्ता चाहिँ भनेदेखि होइन उसले चाहिँ उनको ऊन र सनपाट चाहिँ भनेदेखि खोज्छिन्।
And we taught how these are both symbols of righteousness.
अनि मैले तपाईँलाई भनेको थिएँ यो चाहिँ भनेदेखि एउटा धार्मिकताको प्रतीक हो, धार्मिकतालाई दर्शाउने कुरा गर्दछ यिनीहरूले।
And we want to move beyond just following the principles
अनि हामी चाहिँ भनेदेखि यही सिद्धान्तहरू लिएर चाहिँ भनेदेखि हामी त्यो होइन हाम्रो न त्यो प्रकारको त्यो एकदमै तल्लो एकदमै भनौँ न पछि त्यो स्तरमा हामी पुग्न चाहन्छौँ।
to hear the clear voice of God, the clear speakings of God that tells us what and how to do.
हामी परमेश्वरको त्यो प्रष्ट किसिमको आवाज सुनेर, परमेश्वरले बोल्नुभएको शुद्ध एकदमै क्लियर आवाज सुनेर चाहिँ भनेदेखि यसले के भन्छ भने हामी चाहिँ होइन हामीले कसरी गर्नुपर्ने कुरो हो भन्ने कुरो चाहिँ थाहा गर्छौँ।
The principles will only take us so far.
यो सिद्धान्तका कुराहरूले होइन यही परमेश्वरको यो सिद्धान्तको वचनको कुराहरूले मात्र तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो ठाउँसम्म लिएर जाँदछ।
For example, God loves a cheerful giver is a principle of giving.
परमेश्वरले चाहिँ भने उदार चित्त दिनेलाई चाहिँ भनेदेखि मन पराउनुहुन्छ अथवा प्रेम गर्नुहुन्छ। अनि यो चाहिँ के हो भनेदेखि दिने कुरोको एउटा प्रिन्सिपल, एउटा प्रिन्सिपललाई ठ्याक्कै नेपालीमा के भन्छ?
सिद्धान्त।
It is more blessed.
Sorry,
सिद्धान्त।
सिद्धान्त। यो चाहिँ दिने सिद्धान्त हो। ओके।
It is more blessed to give than to receive. Same principle of giving.
लिनुमा भन्दा दिनुमा असल छ। अनि यो पनि त्यही हो, एउटा यही होइन दिने सिद्धान्त हो।
So when we are only governed by principles, we will do our best to be givers, always be willing to share and be a blessing.
अनि हामी चाहिँ यही यस्तै किसिमको सिद्धान्तहरूले भने चाहिँ हामी चाहिँ अब बन्नेछौँ। अनि हामी चाहिँ हाम्रो होइन सक्दो राम्रो कुराहरू दिने कुराहरूमा अलवेज हामी सधैँ हामी चाहिँ त्यो एउटा इच्छा गर्नेछौँ, बाँड्ने कुराहरूमा, आशिष दिने कुराहरूमा।
But above that is the voice of God, where God will tell us where to go, when to go, who to look for, and what to give.
अब यो आवाजहरूभन्दा माथि एउटा अर्को कुरा हेऱ्यो भनेदेखि त्यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ भनेदेखि तपाईँ र मलाई चाहिँ कुन ठाउँमा जाने, कहिले जाने, अनि तपाईँ र मैले के को लागि जाने, अनि के कुरोहरू दिने भन्ने कुराहरू नै बताउनुहुन्छ।
Like God who speaks to Elijah and tells him to go to the widow of Zarephath.
अनि जसरी सारपतको होइन त्यो विधवालाई चाहिँ भनेदेखि परमेश्वरले एलियालाई भन्नुभयो कि जा गएर त्यसलाई गएर भन्।
If he was not able to hear the detail of where and who to see, he would never have received the provision from the Lord.
अब यहाँ उसले चाहिँ भनेदेखि परमेश्वरले भनेको कुराहरू सबै कुराहरू विस्तृत कुराहरू चाहिँ उसले नबुझेको भए अब उसले चाहिँ त्यो कुराहरू देख्ने थिएन कि परमेश्वरले चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि होइन कुन कुराहरू चाहिँ दिन लाग्नु भइरहेको कुराहरू उसले त्यो कुराहरू पाउन सक्दैन थियो एलियाले।
So we want to go even beyond biblical principles to say, God, we are desperate for your voice, that you direct us, that you speak to us.
अनि हामी चाहिँ भनेदेखि त्यही सिद्धान्तहरू लिएर चाहिँ भनेदेखि हामी एकदमै हामीले चाहेको भन्दा धेरै परबाट हामी त्यहाँ जान सक्दछौँ। अनि हामी चाहिँ एकदमै त्यो उत्कृष्ट त्यो एउटा तृष्णा लिएर परमेश्वरको आवाजलाई लिएर हिँड्नु पर्दछ।
Because he is alive and he speaks.
अनि उहाँ चाहिँ जीवित हुनुहुन्छ, उहाँ चाहिँ बोल्नुहुन्छ।
Hallelujah.
Hallelujah.
So when we're talking about seeking wool and flax, these are not good things. These are right things, righteous things.
अब जब हामी यो होइन ऊन र सनपाटको बारेमा हामी यहाँ उसले खोजिरहेको कुराहरू देख्छौँ, यो कुराहरू चाहिँ अब यहाँ हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ ठिक कुरो होइन, तर यो चाहिँ भनेदेखि एकदमै अब गुड होइन तर राइट, एकदमै ठिक हो भन्ने कुरो, यो चाहिँ धार्मिक कुरा हो भन्ने कुरो हामी यहाँ थाहा गर्छौँ।
So if I'm in Nepal and I see Sandesh and maybe I feel it will be a good thing to take out some money and bless him, I can do the good thing.
अब यदि म नेपालमा भयो भने मैले सन्देशलाई हेर्नेछु अनि मैले चाहिँ मलाई चाहिँ भनेदेखि होइन उसलाई चाहिँ केही पैसा दिएर राम्रो कुरो गर्नेछु, मैले उसलाई अथवा आशिष दिने सक्नेछु। अब यो एउटा चाहिँ भनेदेखि एउटा असल काम उसको लागि मैले गर्न सक्नेछु।
But the right thing to do would be to obey the voice of God and to give in a more accurate way to the one that God is directing me to.
अनि एकदमै ठिक कुरो चाहिँ के हुन्छ भनेदेखि त्यो पैसा दिएर उसलाई आशिष दिनु ठिकै कुरो हो, तर त्योभन्दा ठिक कुरो चाहिँ भनेदेखि परमेश्वरको आवाजमा आज्ञाकारिता भएर उसलाई चाहिँ भनेदेखि सही बाटो, एकदमै ठिक बाटोमा उसलाई हिँड्न सिकाउनु। अनि त्यो चाहिँ उसलाई चाहिँ भनेदेखि जस्तै मलाई चाहिँ भनेदेखि परमेश्वरलाईमा चाहिँ भनेदेखि सही तरिकाले निर्देशित गरेर सिकाउनु हो।
So there are good things that we do, which comes from good principles in the Word of God.
अब जब हामी असल कामहरू गर्छौँ भनेदेखि यो चाहिँ भनेदेखि असल सिद्धान्त कुरोहरू आउँदछ जुन चाहिँ भनेदेखि परमेश्वरको वचनमा छ।
But there is a church that must arise, a latter-day church, where this church will do greater things than the former days.
अनि त्यहाँ चाहिँ एउटा यस्तो पछिल्लो समयको एउटा मण्डली चाहिँ खडा हुनेछ, त्यसले चाहिँ जहाँ त्यो मण्डली चाहिँ भनेदेखि अघिल्लो मण्डलीहरूले गरेको भन्दाखेरि पनि के भन्छ त्यसलाई चाहिँ ठुलो कामहरू चाहिँ उसले गर्नेछ।
And this church is directed by the voice, by the speakings of God himself.
अनि यो मण्डलीलाई चाहिँ भनेदेखि सिधै परमेश्वरको आवाजबाट अनि परमेश्वर आफैले नै उहाँलाई चाहिँ भनेदेखि खोजेर भनौँ न, उसलाई चाहिँ भनेदेखि निर्देशन गरिरहेको हुँदछ।
Amen.
Amen.
So even unbelievers can do good things.
अविश्वासीहरूले पनि असल कामहरू गर्न सक्छन्।
But for you and I that are hearing the voice of God, we want to do what is right in his sight for today, because that is what will open the doors for us to where God wants us to be.
तपाईँ र म चाहिँ भनेदेखि जो चाहिँ परमेश्वरको आवाजहरूलाई लिएर बाँडिरहेको छौँ भनेदेखि अब तपाईँ र मैले चाहिँ भनेदेखि अब परमेश्वरको नजरमा आजको दिनमा जे कुरो ठिक हो त्यो कुरा गर्नेछौँ। अनि त्यसले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो ढोकाहरू खोलिदिनेछ जहाँ चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि परमेश्वरको नजरमा हुनुपर्ने ठाउँ हो।
Do you understand the difference between good things and right things?
अब तपाईँ र हामीलाई थाहा भयो यो एउटा असल कुरो र एकदमै ठिक कुरोको फरक कुरोहरू, भिन्नताका कुराहरू।
Amen.
Amen.
So may we be hungry for the directions of the Holy Spirit. And we see these things in the life of David. We've spoken about them before.
अब यहाँ चाहिँ हामीले चाहिँ त्यो एक प्रकारको त्यो भोकाएको हुनुपर्छ होइन, जो चाहिँ जसलाई चाहिँ भनेदेखि त्यो भोक चाहिँ परमेश्वरतर्फ के अरे पवित्र आत्मातर्फ चाहिँ तपाईँ र म चाहिँ भनेदेखि लाग्ने कुराहरू हो। अनि जुन चाहिँ कुराहरू हामीले राजा दाउदको जीवनमा हामीले देख्छौँ, जुन चाहिँ कुराहरू हामीले योभन्दा अगाडि पनि हामीले भनिसकेका छौँ,
Where David would seek the Lord on what he should do, and God would respond with very great detail, step by step of what to do.
अनि जसरी दाउदले चाहिँ भनेदेखि होइन के गर्नुपर्ने कुरो भनेर परमेश्वरमा खोज्नुभयो, अनि परमेश्वरले चाहिँ उसलाई चाहिँ प्रत्युत्तर दिनुभयो। अनि एकदमै होइन बृहत रूपमा, एकदमै विस्तृत रूपमा चाहिँ ठुलो कुरोहरू चाहिँ अब के भन्छ त्यसलाई स्टेप बाई स्टेप होइन, एक बाई एक गरेर चाहिँ यो यो गर्नु भनेर बताउनु भयो।
And we can become lazy because we have spiritual fathers, and so we can just do what they tell us to do.
अब हामीसँग आत्मिक बुवाहरू भएकोले गर्दाखेरि हुनसक्छ तपाईँ र म चाहिँ भनेदेखि अल्छी हुनसक्छ, किनभनेदेखि उनीहरूले जे गर भनेको छ हामी त्यही कुरो गर्नेछौँ।
And you can lose your hunger and your thirst your passion for the voice of God to direct you.
अनि यसले चाहिँ के गर्छ भने तपाईँ र मेरो चाहिँ भनेदेखि त्यो भोकोपन, त्यो तृष्णा, त्यो इच्छा चाहिँ भनेदेखि परमेश्वरको आवाज सुन्ने कुरो अथवा परमेश्वरलाई जुन चाहिँ कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ भनेदेखि त्यो चाहिँ हराइ पठाउँदछौँ, जुन चाहिँ कुराले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरतर्फ चाहिँ लिएर जान्थ्यो।
Hallelujah.
Amen.
So the sixth point talks of how she willingly works with her hands.
अनि 6 नम्बरमा चाहिँ हामीले गएर हेऱ्यौँ भनेदेखि आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्।
And we understand that to work with your hands means that you get involved, you are practical.
अनि हामीले यो कुराहरू थाहा गर्न सक्छौँ, यो कुरो बुझ्छौँ कि यो हातहरू चाहिँ काममा हुनु भनेको तपाईँ र म चाहिँ भनेदेखि त्यो कामहरूमा व्यावहारिक रूपमा चाहिँ तपाईँ र म चाहिँ भनेदेखि समावेशी हुनु हो।
The hands are used to touch, to hold, to grab a hold of somebody and to draw them close.
अनि हातहरूले चाहिँ के अरे छुनको लागि, समात्नको लागि होइन प्रयोग गरिनेछ। अनि भनौँ न अब कसैलाई चाहिँ भनेदेखि यसरी तपाईँ र मलाई नजिक ल्याउनको निम्ति पनि त्यो हात समात्ने हामीले प्रयोग गर्दछौँ।
So this church doesn't only talk and preach and teach. This church is also practical. There is a lot of action that follows the speaking.
यो मण्डलीले खालि बोल्ने मात्र, प्रचार गर्ने मात्र, सिकाउने मात्र होइन, तर यसले चाहिँ भनेदेखि थुप्रै यस्तो व्यावहारिक कुराहरू चाहिँ तपाईँ र मलाई कामद्वारा चाहिँ भनेदेखि सिकाउँदछ। अनि जुन चाहिँ कुराहरू चाहिँ भने यसले चाहिँ बोलिएको कुराहरूलाई चाहिँ भनेदेखि पछ्याउँदछ कामद्वारा।
The church is meant to be a blessing to everyone in the city.
अनि यो मण्डली चाहिँ भनेदेखि यो सहरमा भएको होइन सबैलाई चाहिँ भनेदेखि चाहिँ नि आशिष दिनको लागि बनिँदैछ।
And everybody will be blessed when we can start to do practical things that all men can see and give glory to God.
तपाईँ र म सबैजना चाहिँ भनेदेखि त्यतिखेर चाहिँ भने आशिष हुन्छ जब तपाईँ र म चाहिँ भनेदेखि व्यावहारिक रूपले ती कामहरू गर्दछौँ। अनि मानिसहरूले देख्नेछन् कि अनि त्यो कुरोहरू मानिसहरूले देख्नेछन् र परमेश्वरलाई के गर्नेछन्, महिमा दिनेछन्।
And if we look at Isaiah chapter 58, verses 6 to 7,
अनि जुन चाहिँ कुरा हामी यशैया 58को 6 र 7मा हामी हेर्नेछौँ।
you'll see the practical things that God wants the church to be engaged with.
अनि यहाँ हामी चाहिँ भनेदेखि त्यो व्यावहारिक कुराहरू हामी हेर्दछौँ, जुन चाहिँ कुरामा चाहिँ नि परमेश्वर चाहिँ मण्डलीहरूलाई चाहिँ भनेदेखि त्यो कुरामा चाहिँ भनेदेखि बाँधेको होस्, त्यो कुरामा चाहिँ लागि परेको होस् भन्ने चाहनुहुन्छ।
Amen. If you have it, you can read it, Isaiah 58, verse 6 to 7.
यशैया 58को 6 र 7लाई म यस पढिदिनेछु। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? Okay, amen.
Amen. So this church is willing to put its shoulder to the plow. It's willing to pick up the building implements, get their hands dirty, and do the work of Nehemiah to rebuild the broken wall.
अब यो मण्डलीले चाहिँ भनेदेखि होइन त्यो जोत्ने कुरामा, त्यो काँधमा त्यो लाएर जोत्ने कुराहरूमा चाहिँ त्यो एउटा इच्छा गर्दछ होइन, घरहरू बनाउने कुराहरूमा चाहिँ भनेदेखि ऊ लागि पर्दछ। उसको हातहरू त्यो कुरा गर्दाखेरि अब खराब हुनसक्छ, फोहोर हुनसक्छ। अनि जुन प्रकारले चाहिँ यो मण्डलीले यसरी काम गर्दछ, नहेम्याहले चाहिँ भनेदेखि त्यो भत्केको पर्खालहरू जसरी बनाउने कामहरू गरेछ, त्यो प्रकारको रूपमा चाहिँ यो मण्डलीले व्यावहारिक रूपमा काम गर्न थाल्दछ।
And we remember that the men who were working with Nehemiah used both hands at the same time.
हामीलाई थाहा छ नहेम्याह होइन, जो चाहिँ भनेदेखि उहाँसँग काम गरिरहेको थियो, उसले चाहिँ के गर्थ्यो भनेदेखि त्यो उहाँ नहेम्याहसँग काम गर्ने मान्छेहरूले चाहिँ दुवै हातले काम गर्दथे।
With one hand, they had a building implement to plaster and to lay the bricks.
अनि एउटा हातमा चाहिँ उनीहरूले होइन त्यो पर्खाल बनाउने कुराहरूमा काम लगाउँथे, उनीहरूले प्लास्टर गर्ने कुराहरू, त्यो इँटाहरू लगाउने कुराहरू मिलाउने काम गर्थ्यो भने
With the other hand, they had a weapon to protect themselves from the attack of the enemy.
अनि अर्को हातमा चाहिँ उनीहरूसँग चाहिँ हात हतियार हुन्थ्यो, ताकि त्यो हात हतियार चाहिँ भनेदेखि उनीहरूको शत्रुहरूले आक्रमण गर्न आउँदाखेरि चाहिँ त्यसको लागि चाहिँ उनीहरू सुरक्षाको लागि चाहिँ त्यो हात अर्को हातमा चाहिँ त्यो हतियार लिएर काम गर्दथे।
So when we are in locations like Nepal and India and other developing countries,
अब हामी चाहिँ जुन ठाउँ होइन, जुन ठाउँमा छौँ, जस्तै नेपालमा भनौँ, इन्डियामा भनौँ, अनि जो विकसित देशहरूमा जुन चाहिँ विकसित भइरहेको अवस्थाको त्यो ठाउँहरूमा चाहिँ
we have this mentality that the church from America or from UK, they must be the ones who come and build the orphanage, build the hospital, build the soup kitchen.
अब होइन यो ठाउँमा भएको व्यक्तिहरूको चाहिँ एउटा मानसिकता चाहिँ कस्तो हुन्छ भनेदेखि मण्डलीमा चाहिँ अमेरिकाबाट, युकेबाट होइन मानिसहरू आओस्, उनीहरूले चाहिँ अनाथालयहरू बनाइदिने होस्, उनीहरूले हस्पिटलहरू बनाइदिएको होस् होइन, अनि यो प्रकारको विभिन्न प्रकारको कुराहरूको चाहिँ हामी चाहिँ अपेक्षा गर्दछौँ।
And in our own countries, we don't do anything or we don't do much to help the community, to help the city.
अब मेरो आफ्नो ठाउँमा चाहिँ भनेदेखि, मेरो देशमा चाहिँ भनेदेखि हामी चाहिँ यस्तो कुराहरू गर्दैनौँ, हामी यस्तो कुराहरूमा धेरै गर्दै गर्दैनौँ, किनभने हामीले होइन हाम्रो समुदायहरूलाई अब सहरमा गएर हाम्रो सिटीहरूमा चाहिँ भनेदेखि यो प्रकारको सहायता कुराहरू गरेको छैनौँ।
And when you drive through the streets of India, the streets of Nepal, you'll see the schools that were built by the foreign church, the clinics, the hospitals, the orphanages that were built from overseas.
अब जस्तै अब हामी अब इन्डिया नेपालको त्यो बाटो भएर हामी होइन हिँड्दै गर्दाखेरि चाहिँ हामी त्यहाँ दायाँ बायाँ यो कुराहरू पनि देख्न सक्छौँ। त्यहाँ चाहिँ भनेदेखि होइन विदेशीको चर्च, विदेशी ल्याएर चर्चहरू बनाइदिएको, अस्पतालहरू बनाइदिएको, क्लिनिकहरू बनाइदिएको होइन, अनि अर्फन होम्सहरू बनाइदिएको, जुन चाहिँ भनेदेखि बाहिर विदेशबाट आएर चाहिँ नि बनाइदिएको कुराहरू हामी देख्दछौँ।
And those buildings have all gotten very old now, and nothing has been happening for some time.
अब त्यो बिल्डिङहरू उहाँले बनाइदिनु भयो। अब अहिले त्यो बिल्डिङहरू चाहिँ भनेदेखि भवनहरू चाहिँ एकदम अब जीर्ण अवस्थामा छ, अर्थात् अब पुरानो भइसकेको छ। त्यहाँ अहिले भनौँ न त्यो ठाउँमा कि यस्तो किसिमको केही पनि चेन्जेस, बदलावहरू भएको कुराहरू हामी केही पनि देख्दैनौँ।
Because God wants the true church in the nation to arise and to show good fruit for all to see.
अनि परमेश्वरले चाहिँ भनेदेखि राज्यहरूमा चाहिँ, देशहरूमा चाहिँ भनेदेखि साँचो मण्डली खडा भएको चाहनुहुन्छ, अनि ताकि त्यो के अरे फलहरू मानिसहरूले देख्न सकोस्, अरू मानिसहरूले त्यो फलहरू देख्न सकेको होस्।
We mustn't only be spiritually minded or heavenly minded and not be able to bring justice and answer the problems of where God has placed us.
अब हामी चाहिँ भनेदेखि एकदमै आत्मिकी होइन, हामी स्वर्गीय रूपको त्यो विचारधारा भएको मात्रै मात्र होइन, हामी चाहिँ खालि त्यो न्यायिक कुराहरू मात्र लिएर आउने होइन, समस्याको समाधान गर्ने मात्र होइन, तर होइन त्यो किसिमको समस्याहरू त्यो होइन न्याय गर्ने कुराहरू मात्र होइन, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो ठाउँमा त्यसको लागि मात्र लिएर आउनु चाहिँ भएको होइन।
Remember the story of the Good Samaritan?
अब हामीलाई थाहा छैन होइन असल सामरीको कथा।
There was a need because a man fell amongst the thieves and they hurt him. They left him bleeding and wounded.
अब त्यहाँ चाहिँ एउटा एक प्रकार यस्तो अवस्था थियो होइन, एकजना मानिस जसलाई चाहिँ भनेदेखि होइन अब चोरहरूले चाहिँ भनेदेखि उसलाई चाहिँ पिटेको थियो, अनि पिटेर उसलाई चाहिँ भनेदेखि होइन अर्धचेतनामा चाहिँ उसलाई त्यहाँ छोडिदिएको थियो, ऊ घावै घाउ भएको थियो, उसको रगत आएको अवस्थामा त्यो मानिस थियो।
And there's so many areas, so many things that are happening in our cities, in our nations, where there is bleeding and things are dying and things are not in a good state.
अब हाम्रो ठाउँहरूमा, हाम्रो सहरहरूमा यस्तै थुप्रै कुराहरू चाहिँ भनेदेखि हाम्रो राज्यहरूमा चाहिँ भने घटनाहरू घटिरहेको छ, रगतहरू बगिरहेको छ होइन, त्यहाँ यस्ता कुराहरू होइन, जुन चाहिँ कुराहरू चाहिँ नहुने पर्ने कुराहरू चाहिँ भनेदेखि त्यहाँ भइरहेको छ। अनि त्यहाँ चाहिँ अब त्यो ठाउँहरूमा यस्तो कुराहरू भइरहेको कुराहरू हामी यहाँ देख्दछौँ।
The story is found in Luke chapter 10.
अनि यो घटनाक्रम चाहिँ हामी लुकाको 10मा हामी पाउँदछौँ।
And when we as the church see these situations, we must not be like the priest and like the Levite who decide to go and walk on the other side of the road because we want nothing to do with those problems.
अब हामी मण्डली चाहिँ भनेदेखि यो अवस्थामा चाहिँ तपाईँ र म चाहिँ भनेदेखि त्यो पुजारी जस्तो, त्यो लेबी जस्तो होइन, देखेर पनि अर्को बाटो तर्केर हिँड्ने होइन, अनि केही पनि नगर्ने, समस्याको समाधानको लागि केही पनि नगर्ने जस्तो चाहिँ हुनु हुँदैन।
You see, the church that is willing to work with its hands will be able to bandage the wounds of those problems and situations. That's what happened in the story.
अब यहाँ चाहिँ भनेदेखि वास्तवमा तपाईँ र मैले के हेर्नुपर्ने भने चर्चले चाहिँ त्यो किसिमको इच्छा चाहिँ भनेदेखि काम गर्ने कुराहरूमा चाहिँ देखाउनु पर्थ्यो होइन, उसलाई चाहिँ भनेदेखि ब्यान्डेज गरिदिने, उसको घाउहरूमा मलमपट्टि गरिदिने। अब त्यो अवस्थालाई चाहिँ भनेदेखि भनौँ न एक प्रकारको डक्टरको रूपमा चाहिँ तपाईँ र मैले काम गर्नुपर्ने अवस्था थियो। यो किसिमको कहानी अथवा घटना चाहिँ हामी त्यहाँ घटेको हामी देख्दछौँ।
This good Samaritan who saw the man bleeding and dying poured oil and wine upon his wounds.
अब यो असल सामरी जब त्यो बाटो भएर जाँदै थियो, उसले चाहिँ त्यहाँ त्यो मानिसलाई चाहिँ के देख्यो भनेदेखि ऊ चाहिँ रक्तमै भएर त्यो अर्धचेत अवस्थामा चाहिँ भनेदेखि सुतिरहेको देख्यो। अनि उसले चाहिँ भने त्यहाँ चाहिँ भनेदेखि तेल र दाखमद्य चाहिँ भनेदेखि उसको घाउमा चाहिँ भनेदेखि लगाइदियो।
Now, we all want the oil, which is the anointing, and the wine, the intoxicating spirit, to visit us within the four walls of the church.
हामी सबैजनाले यो तेल चाहिँ हामीले चाहना गर्दछौँ, जो चाहिँ भनेदेखि आवश्यकको कुराहरू हो। अनि यो के अरे वाइन रक्सी भन्ने कुरो चाहिँ भनेदेखि चाहिँ त्यो एकदमै होइन, नकार के अरे भन्छ नराम्रो किसिमको त्यसले चाहिँ निन्दा गर्ने अथवा त्यो प्रकारको चाहिँ आत्मक कुरो हो, जुन चाहिँ कुरो चाहिँ भनेदेखि मण्डलीमा चाहिँ भनेदेखि त्यो कुरोहरू चाहिँ आएर चाहिँ तपाईँ र मलाई भनौँ के भन्छ अब त्यो भ्रमण गर्ने, तपाईँ र मलाई भेट्न आउने गर्दछ।
But God is looking for a practical church that can get its own hands busy with pouring the oil and pouring the wine out in the street to answer the problems of our communities, all to the glory of God.
Pastor Sasan, here intoxication spirit means that's the wine is going to healing the wounds.
That's what it said, pouring on oil and wine.
Okay, त्यो उसले त्यो हालेकोले गर्दा चाहिँ निको हुने भन्ने कुरो रहेछ वाइनको। त्यो प्रकारले उहाँले बताउनु भएको रहेछ। मैले चाहिँ अलिकति त्यसलाई चाहिँ गलत भनेछु भनौँ न एक प्रकार, त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको माझ प्रश्न पार्न खोजेको थिएँ। ओके।
So without going into more details, you can see there is a dimension of ministry that has to come back to us.
अब यो एकदमै विस्तृत रूपमा यसको घटनाक्रममा हामी जाँदैनौँ, तर त्यहाँ चाहिँ हामी सेवकाईमा एक प्रकारको एउटा नयाँ कुराहरू, नौलो आयाम आएको कुरा हामी त्यहाँ देख्छौँ, जुन चाहिँ कुरो चाहिँ भनेदेखि अब तपाईँ र ममा चाहिँ भनेदेखि अब आउनुपर्ने हुँदछ।
The light must be seen in the city.
अब त्यो प्रकाश, त्यो महिमाको प्रकाश चाहिँ भनेदेखि अब सहरमा, हाम्रो ठाउँमा चाहिँ देखिनु पर्दछ।
Which means we have to come out from the four walls of our church buildings and we have to start solving the problems in the marketplace.
अब तपाईँ र म चाहिँ भनेदेखि होइन, हाम्रो चार त्यो भनौँ न मण्डलीको त्यो चार दिवारको भित्रमा चाहिँबाट तपाईँ र म चाहिँ अब बाहिर निक्लेर अब होइन, अब हाम्रो ठाउँमा भएको समस्याहरूको समाधान गर्नको लागि चाहिँ तपाईँ र मैले अब सुरु गर्नुपर्दछ।
When David sees a problem named Goliath, he delivers the whole nation.
अब दाउदले जब एउटा होइन गोलियत नाम गरेको एउटा समस्यालाई उसले देख्यो, अनि उसले के गर्यो भनेदेखि पुरै राज्यलाई चाहिँ भनेदेखि इजरायललाई चाहिँ भनेदेखि यो समस्याबाट चाहिँ भनेदेखि उसले छुटकारा दियो।
Not only the believers, the whole nation.
अब त्यहाँ खालि विश्वासीको लागि मात्र होइन, तर त्यहाँ भएको सबै मानिसहरूको लागि, राष्ट्रलाई नै उसले चाहिँ के गरेको थियो? छुटकारा दिएको थियो।
So this is the kind of practical church that God is looking for, that willingly works with her hands.
अब यो प्रकारको सत्य मण्डली चाहिँ भनेदेखि परमेश्वरले यी दिनहरूमा खोजिरहनु भएको छ अथवा देखिरहनु, चाहना गरिरहनु भएको छ, जो चाहिँ भनेदेखि एकदमै हातहरूद्वारा एकदमै होइन, के भन्छ, प्र्याक्टिकली अभ्यासको रूपमा चाहिँ भनेदेखि काम गर्ने चाहना भएको मण्डली चाहिँ परमेश्वरले खोजिरहनु भएको छ।
And we must stop praying that God will send people from America or the UK to come and help us. We are the church. We are the light that God has positioned in our nation.
अब हामी चाहिँ अब यो प्रकारले प्रार्थना गर्न छोडौँ, हामी अमेरिकाबाट युकेबाट मान्छेले आएर तपाईँ र मलाई सहायता गर्नु भने हामी मण्डली हो यो ठाउँको निम्ति। यो ठाउँको लागि परमेश्वरले तपाईँ र मलाई चाहिँ भनेदेखि यो स्थान दिनुभएको हो। तपाईँ र ममा त्यो एउटा क्षमता पनि छ, त्यो प्रकाश छ यो हाम्रो यो राष्ट्रको निम्ति, यो ठाउँको निम्ति चाहिँ।
Amen.
Amen.
Continuing question 7, the scripture says, she is like the merchant ships.
अब प्रश्न नम्बर 7मा गएर हामी हेर्दैछौँ। प्रश्न नम्बर 7मा चाहिँ उनी व्यापारी जहाज जस्ती छिन्।
So this church is full of goods and food and resources and medicine and answers to problems.
अब यो मण्डली चाहिँ एकदमै सबै सरसामानले चाहिँ भरिएको एउटा मण्डली हो, जहाँ चाहिँ भनेदेखि खानेकुराहरू छ, जहाँ चाहिँ भनेदेखि सबै कुरोको स्रोतहरू छ, के भन्छ औषधिका कुराहरू छ, अनि सबै किसिमको समस्याको समाधान छ, अर्थात् उत्तरहरू त्यहाँ हामी पाउँदछौँ।
What do you think was inside the merchant ships that sailed the seas, thousands of years ago?
अब तपाईँले के विचार गर्न सक्नुहुन्छ होइन, त्यो व्यापारीहरूको त्यो के त्यो सिपमा होइन जहाजभित्र चाहिँ के भनेदेखि उनीहरूले चाहिँ भनेदेखि होइन हजारौँ वर्ष अगाडि चाहिँ भनेदेखि तिनीहरूले के लिएर चाहिँ उनीहरूले चाहिँ त्यो समुद्रमा हिँड्ने गर्थ्यो।
It would have had the best oils, the best wines, spices, material, clothing.
अनि त्यहाँ चाहिँ भनेदेखि होइन अब एकदमै उत्तम तेलहरू अनि उत्तम अब के भन्छ दाख र मदहरू अनि मसलाहरू अनि अरू थुप्रै कच्चा पदार्थहरू, कपडाका कुराहरू हुन्थे।
Even things like gold and precious stones, things that could be traded.
अनि त्यहाँ अरू पनि यस्तै कुराहरू जस्तै कि सुन चाँदीका कुराहरू, एकदमै बहुमूल्य रत्नहरू होइन, जहाँ चाहिँ भनेदेखि तिनीहरू चाहिँ त्यो लिएर गएर व्यापार गर्ने गर्दथे।
So the true church has so much resource to give.
साँचो मण्डली, सत्य मण्डलीमा चाहिँ भनेदेखि त्यहाँ थुप्रै यस्तो स्रोतहरू हुँदछ ताकि त्यो मण्डलीले अरूलाई दिन सक्छ।
And she's not sitting and waiting for people to come to her. No, she is the merchant ship that is able to go over the seas, even to other nations, to be a blessing.
अनि ऊ चाहिँ भनेदेखि होइन मानिसहरू आएर चाहिँ भनेदेखि अब त्यहाँ बसेर त्यो एक प्रकारको इच्छा गरिरहेको हुँदैन। ऊ चाहिँ एउटा के हो, व्यापारी हो होइन त्यो जहाजको। ऊ चाहिँ भनेदेखि जान सक्थ्यो यहाँबाट अर्को ठाउँमा गएर होइन, विभिन्न ठाउँ देशहरूमा विदेशहरूमा गएर चाहिँ उसले चाहिँ भनेदेखि के गर्थ्यो भनेदेखि अरूलाई पनि आशिष दिने कुराहरू गर्थ्यो। अनि ब्लेसिङ गर्ने कामहरू चाहिँ यो व्यापारी त्यो सिपले तिनीले गर्ने गर्दैथिन्।
Because when we read the Great Commission, Matthew chapter 28, go into all the world,
अब जब तपाईँ र म चाहिँ भनेदेखि यो महान आदेश मत्ती 28लाई हामी गएर हेर्छौँ भनेदेखि चाहिँ सारा संसारमा तिमी जाऊ भनेर भनेको छ त्यहाँ।
we want the Americans and the British and the Australians, the Koreans to read that verse and then come to us in India and Nepal.
अब हामी चाहिँ के चाहन्छौँ भनेदेखि अब यो त्यो मत्ती 28मा लेखेको जाऊ सारा संसारमा भनेको कुरो चाहिँ भनेदेखि अमेरिकन, ब्रिटिसहरूले, अस्ट्रेलियनहरूले, कोरियनहरूले पढोस् अनि तिनीहरू चाहिँ अनि नेपाल र इन्डियामा आओस् भन्ने चाहना गर्दछन्।
We cannot Come to the mindset where we realize God has given us truth and grace and so much that we must take to those nations and every nation in the world.
अब हाम्रो दिमागमा चाहिँ भनेदेखि हामीले त्यसरी तयारी नै हुँदैनौँ, त्यो कुराहरू अनुभवै गरेको हुँदैनौँ, थाहै गरेको हुँदैनौँ। परमेश्वरले पनि तपाईँ र मलाई त्यो सत्यता दिनुभएको छ, त्यो अनुग्रहको दिनुभएको छ। तपाईँ र म पनि अब चाहिँ त्यही उनीहरूले गरेको जस्तै कुराहरू चाहिँ लिएर अब हामी त्यो होइन त्यो ठाउँमा जान सक्छौँ। हरेक राष्ट्रहरूमा, संसारको कुना कुनामा तपाईँ र म पनि जान सक्छौँ।
So we must come to maturity, to boldness, to confidence.
अब हामी चाहिँ भनेदेखि त्यो एउटा परिपक्वतामा, त्यो एउटा साहसी कुरामा, त्यो एउटा हामी कन्फिडेन्स होइन, एकदमै निर्धक्कतामा हामी तपाईँ र म अब आउनु पर्दछ।
That your church is not a small canoe that you have to use your oars and you're going to row on the sea.
So I'm stuck here. The small canoe means what?
A little, little boat for one person.
Okay. तपाईँ र मेरो मण्डली चाहिँ भनेदेखि त्यो एउटा सानो मण्डली चाहिँ होइन, जहाँ चाहिँ भनेदेखि होइन, हामी चाहिँ भनेदेखि एउटा सानो ठाउँमा नदीको समुद्रको एउटा यस्तो ठाउँमा रहेर घुमिरहने मात्र भनेको होइन।
Where one man must use his paddle in his hand and try to get some movement.
अनि एकजना मानिसले चाहिँ भनेदेखि त्यसलाई होइन त्यसको प्याडलमा चाहिँ हलाउने अनि यताउति जाने अनि होइन भनौँ न उसले चाहिँ भनेदेखि कोसिस गर्छ यताउति जानको लागि।
Working by the sweat of his brow.
अनि उसले चाहिँ भनेदेखि होइन ऊ एकदमै त्यो प्रकारको एकदमै मेहनत गरिरहेको हुन्छ, पसिना आएर चाहिँ उसले त्यहाँ काम गरिरहेको हुन्छ।
Let's think about it for just 1 minute. How did these merchant ships move? What gave them the ability to move?
अब एकछिन हामी एउटा एक मिनट हामी यहाँ सोचौँ, यो व्यापारीको सिप होइन जहाज छ नि, त्यो ठुलो जहाज, त्यो चाहिँ कसरी हिँड्दछ अनि तिनीहरूलाई चाहिँ भनेदेखि त्यो प्रकारको एउटा योग्यता भनौँ न, तिनीहरू चाहिँ कसरी चाहिँ भनेदेखि त्यो समुद्रमा एक प्रकारले उनीहरू हिँड्ने गर्दछ, त्यो कुरालाई हामी सोचौँ।
Can anybody think or remember? Or how did they go across the oceans from one nation to another way back then in the times of the writing of the scripture?
अब तपाईँ र मैले केही सोच्नु भएको छ होइन, उनीहरू कसरी चाहिँ भनेदेखि एउटा देशबाट अर्को देशमा चाहिँ भनेदेखि त्यसरी गइरहेको कुराहरू छ होइन। अनि अब भनौँ न यो कुरोहरू तपाईँले कसरी लिनुभएको छ, सोच्नु भएको छ भन्नुहुन्छ।
These were sailing ships. They had great big masts and huge white sails that would catch the blowing of the wind, and it was the wind that moved the ship and gave it momentum.
अब यहाँ चाहिँ यो चाहिँ एउटा यो सेलिङ सिप भन्छ। सेलिङ भन्ने के भने अब त्यो एउटा होइन यो चाहिँ एकदमै ठुलो सेललाई के भन्छ नेपालीमा? अनि यो चाहिँ भनेदेखि हावाको निर्देशित अनुसार चाहिँ भनेदेखि चल्ने गर्दछ। अनि यो चाहिँ भनेदेखि अब हावाले चाहिँ भनौँ न अब हावाको निर्देशन अनुसार चाहिँ यसलाई चाहिँ भनेदेखि उनीहरू हिँड्ने गर्छ। सेललाई के भन्छ उनीहरू चल्ने नेपालीमा के भन्छ ट्याक्कै वान मिनट पास्टर।
यो जहाज चाहिँ विशेष गरी छुट्टै प्रकारको, त्यो बिना इन्जिन पनि त्यो ठुला ठुला पर्दा हुन्छ कि माथि माथि हो, त्यो पर्दामा हावाले हालेका हावाको बलमा विभिन्न ठाउँमा जान्छन्।
ओके, हुन्छ।
Amen.
Yes.
So you need the wind of the Holy Spirit to be able to direct you by the clean white sail of your life, that righteous cloth, that linen, that it catches the wind and the wind directs you.
Okay. अब जसरी त्यो हामीले देख्दै थियौँ त्यो जहाजलाई चाहिँ भनेदेखि होइन त्यो सेतो सेतो ठुलो कपडाको अनि हावाले हानेर त्यो निर्देशन गर्थ्यो भनेदेखि तपाईँ र मलाई पनि अब त्यो पवित्र आत्माको हावा चाहिन्छ, जसले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि निर्देशन गर्न सकेको होस् होइन, हाम्रो जीवनमा जसरी चाहिँ त्यसलाई चाहिँ लिएर जान सकेको होस्। जुन चाहिँ एउटा त्यो सेतो लुगा चाहिँ एउटा के हो, धार्मिकताको कुराहरू हामी यहाँ देख्न सक्दछौँ।
जसले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ त्यसले लिएर, त्यो धार्मिकताको क्लोथले चाहिँ त्यो पवित्र आत्मा कुरालाई लिएर तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो हावाको बाफमा तपाईँ र मलाई चाहिँ भनेदेखि लिएर जान सक्छ अथवा निर्देशित गर्न सकेका हौँ।
So this is how this church is being described, and this is the church that will become the church that goes into the nations and makes disciples of all nations.
अनि यस प्रकारको मण्डली चाहिँ भनेदेखि यहाँ चित्रण गरिएको छ। अनि यो मण्डली नै हो चाहिँ अब चाहिँ ऊ चाहिँ कहाँ जान्छ? देश देशमा जान्छ, संसारको कुना कुना जान्छ र उसले चाहिँ भनेदेखि चेलाहरू अनि बनाउने काम गर्दछ।
This must be the kind of churches that we are hungry and desperate for God to build.
अनि यो प्रकारको मण्डलीको लागि चाहिँ तपाईँ र म चाहिँ एकदमै भोकाएको हुनुपर्छ। एकदमै तपाईँ र मेरो चाहिँ त्यो उत्कृष्टको एउटा तृष्णा हुनुपर्दछ कि परमेश्वरमा कि यो कुरोहरू यो मण्डली चाहिँ भनेदेखि परमेश्वरले त्यो किसिमको मण्डली चाहिँ बनाउनु भएको होस् हामी भनेर।
A lot of people don't want to be in a church like this. They want a church where they can have a good time, where they can relax, and that is like a luxury liner where you can go for a holiday.
अब धेरै मानिसहरूले चाहिँ भनेदेखि यो प्रकारको मण्डलीहरू चाहिँ चाहना गर्दैन, किनभनेदेखि तिनीहरूले चाहिँ अब मण्डलीमा चाहिँ भनेदेखि एकदमै राम्रो किसिमको समयहरू होइन, आनन्दको कुराहरू होइन, उनीहरू एकदमै विलासिताका कुराहरू चाहिँ भनेदेखि चाहिँ उनीहरू चाहना गर्दछन्, एकदमै सहीको एकदम ठिकको होस् ताकि उनीहरू होइन त्यो एक प्रकारको होइन उनीहरू के भन्छ बिदा मनाउने, उनीहरू जान सक्ने हिसाब त्यो प्रकारको भनौँ न एकदमै आनन्दको उनीहरूले सोचेको उनीहरूको समय अनुकूलको मण्डली चाहिँ उनीहरूले चाहिरहेको हुँदछ।
The true church is not called to be a luxury cruise ship.
अब यो साँचो मण्डली चाहिँ भनेदेखि यो एउटा विलासिताको होइन ठुलो जहाजको लागि चाहिँ, जहाजको बन्नको लागि चाहिँ बोलाइएको होइन।
Everybody's just there to relax and have a good time. And even if you go to another nation, you go as a tourist to take photographs.
अनि त्यो ठाउँमा त्यो मण्डलीमा चाहिँ भनेदेखि सबैजना आनन्द लिने, उनीहरू खुसीको समय मान्ने। अनि यदि उनीहरू अर्को देशबाट अर्को देशमा गयो भनेदेखि चाहिँ उनीहरू एउटा टुरिस्ट भएर अथवा पर्यटक भएर फोटोसोटो लिने कामहरू मात्र गर्ने त्यो प्रकारको चाहिँ होइन। यो प्रकारको मण्डली चाहिँ चाहेको होइन।
You don't go to transform that nation with the word of truth, with a word from heaven.
अब तपाईँ र म चाहिँ भनेदेखि त्यो राज्यमा त्यो ठाउँमा चाहिँ भनेदेखि परमेश्वरको सत्य वचन होइन अथवा परमेश्वरले स्वर्गबाट दिनुभएको वचन लिएर गए चाहिँ उनीहरूलाई परिवर्तन गर्नको लागि चाहिँ हामी जाँदैनौँ त्यस ठाउँमा।
There are other kinds of ships as well. They are great big vessels that carry all the rubbish from one nation and they go and dump it in a poorer nation.
त्यहाँ अर्को एउटा जहाज पनि यस्तो खाले जहाज पनि छ, त्यो चाहिँ एकदमै ठुलो होइन एउटा भाँडा जहाँ चाहिँ भनेदेखि चाहिँ एकदमै फोहोरको कुराहरू चाहिँ उनीहरूले चाहिँ भनेदेखि लिएर जान्छ। अनि एउटा ठाउँबाट चाहिँ भनेदेखि अलिकति गरिब गरिब देशहरूमा लिएर गएर चाहिँ त्यो चाहिँ लिएर गएर फालिदिने काम गर्दछ।
The first world nations prioritize recycling.
अनि अब यो उसले चाहिँ के भन्छ पहिलो होइन अब विकसित देशहरूले चाहिँ भनेदेखि यसलाई चाहिँ भनेदेखि के गर्छ भनेदेखि रिसाइक्लिङ गर्ने कामहरू गर्दछ, त्यसको उद्देश्य चाहिँ।
And what they do is they collect all their plastic, all their waste, all their rubbish. They put it on the vessel and they send it across to poor nations like Sri Lanka.
अनि यहाँ हामीले हेर्दैछौँ यो रिसाइकल गर्ने यो प्रक्रियामा चाहिँ उनीहरूले के गर्छ भनेदेखि आफ्नो ठाउँबाट चाहिँ प्लास्टिकहरू होइन टुटे फुटेको सबै त्यो काम लाग्ने कुराहरू चाहिँ भनेदेखि उठाउँछ र अनि त्यो जहाजमा ठुलो जहाजमा राखेर चाहिँ उनीहरूले चाहिँ भनेदेखि एकदमै अलिक गरिब गरिब देशहरूमा चाहिँ जस्तो कि यहाँ उहाँले एउटा नाम लिनुभएको थियो श्रीलङ्का जस्तो देशहरूमा चाहिँ उनीहरूले पठाउने गर्दछ।
So why would Sri Lanka receive all their waste, all their rubbish?
अब तपाईँले यहाँ याद गर्नुहोस् होला, श्रीलङ्काले चाहिँ भनेदेखि यस्तो किसिमको फोहोर कुराहरू जो फ्याँकेको कुराहरू चाहिँ भनेदेखि किन श्रीलङ्काले चाहिँ लिँदछ?
Because they get paid to dump all their waste there.
अनि किनभनेदेखि उनीहरूले चाहिँ भनेदेखि ल्याएर त्यो ठाउँमा राखेको त्यो फोहोरहरू त्यहाँ खसालेको पैसा चाहिँ भनेदेखि उनीहरूले पाउने गर्दछ।
We are coming to dump 100 tons of plastic and we will pay you $1 million. Please accept it.
हामी चाहिँ अब त्यहाँ चाहिँ भनेदेखि 100 टन प्लास्टिक लिएर आउँदैछौँ तिम्रो देशमा, त्यहाँ गएर हामी राख्न चाहँदछौँ, तर तिमीलाई चाहिँ म होइन सो $100 billion चाहिँ म तिमीलाई दिन चाहन्छु, यसलाई ल्याऊ भनेर भन्दछ।
Do you see the spiritual implications?
अब यहाँ तपाईँले देख्नु भइरहेको छ, यो आत्मिक कुराहरू चाहिँ कुन प्रकारले चाहिँ भनेदेखि यहाँ कार्यान्वयन गरिरहेको छ।
Because in the poorer nations, they will let anybody come and preach any doctrine as long as you give us some money.
अब यो होइन कमजोर अब न विकसित देशहरूमा चाहिँ के हुन्छ भनेदेखि यिनीहरूले चाहिँ अब जो पनि आओस्, त्यसले चाहिँ भनेदेखि आएर जस्तो सुकै सैद्धान्तिक कुराहरू लिएर आओस्, सिकाओस्, पढाओस्, अब जहाँ जतिसम्म उनीहरूले अब पैसा दिन सक्छ यो कुराहरू गरोस् भन्ने हामी त्यहाँ देख्दछौँ।
It doesn't matter how old, how out of date, how inaccurate it is, as long as you give us some money, dump anything you want to dump on us.
अब यो यसले केही पनि मूल्य मान्यता राख्दैन, यो कति पुरानो हो, यो एक्सपायरी भएर गइसकेको हो, यो ठिक छैन भन्ने कुराहरू होइन, यो यसको कुनै पनि भ्यालु मूल्य मान्यता रहँदैन। जब तपाईँले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि पैसा दिएको हुँदछ, अनि उनीहरूले चाहिँ भनेदेखि कुनै पनि कुराहरू त्यो ल्याएर चाहिँ तपाईँ र हामीमा चाहिँ राखिदिन सक्दछ।
The merchant ship only carries that which is still fresh, still new, and going to be a blessing.
अनि यो व्यापारीको जहाजले चाहिँ भनेदेखि त्यसले चाहिँ भनेदेखि एकदमै ताजा कुराहरू होइन, अनि त्यसले चाहिँ नयाँ कुराहरू चाहिँ भनेदेखि त्यसले चाहिँ राम्रो असल कुराहरू चाहिँ लिएर हिँड्दछ, जुन चाहिँ कुराहरूले चाहिँ के गर्छ, आशिषको कुराहरू लिएर आइरहेको हुन्छ, दिइरहेको हुन्छ।
And this is the kind of church that we must see the Lord build in our generation.
अब यस प्रकारको मण्डली चाहिँ भनेदेखि हामी चाहना गर्छौँ, हामी हाम्रो यो आउने पुस्ताहरूमा चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि निर्माण गर्नुभएको होस् भनेर।
That we are carrying hope, we are carrying truth, we are carrying that which will open blind eyes and unstop deaf ears for the nations.
अब हामी चाहिँ त्यो आशा लिएर हिँड्दछौँ, त्यो सत्यता कुरा लिएर हिँड्दछौँ, अनि हामी चाहिँ त्यो होइन आँखाहरू चाहिँ भनेदेखि उगारिएको होस् होइन, त्यो हाम्रो कानहरू नसुन्ने कानहरू पनि अब के भएको पो खुल्ला भएको होस् हाम्रो ठाउँहरूमा, हाम्रो स्थानहरूमा चाहिँ भनेदेखि।
And the eighth point where we will conclude today, she's a merchant ship and she brings her food from afar, from far away.
8 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि चाहिँ आज हाम्रो यो 8 पद चाहिँ अन्तिम हुनेछ। अनि 8 पदमा चाहिँ के भनेको छ भनेदेखि तिनले टाढा टाढाबाट भोजन लिएर आउने गर्छिन्।
So it's not that she just wants to get the doctrine from overseas. No, this is the church that wants to hear from the throne of God. What is he speaking today?
अब यो चाहिँ खालि उसले लिएर आउने मात्र होइन, तर यो के अरे सैद्धान्तिक कुराहरू चाहिँ भनेदेखि टाढा टाढा कुराहरूबाट ल्याउने मात्र होइन, यो मण्डलीले चाहिँ भनेदेखि चाहिँ परमेश्वरको त्यो सिंहासनबाट चाहिँ आएको आवाजहरूलाई पनि सुन्ने गर्दछ। अनि यी दिनहरूमा चाहिँ भनेदेखि के कुरोहरू बोलिरहेको छ भन्ने कुरो पनि यसले थाहा गर्ने गर्दछ।
Paul would say, "For I received from the Lord that which I also deliver to you."
अनि पावलले भन्नुहुन्छ, जुन चाहिँ कुरा मैले चाहिँ परमप्रभुबाट पाएँ त्यही कुराहरू चाहिँ म तिमीहरूलाई दिँदछु।
When we stand before the sons of God, we must be able to deliver to them that which we received from the throne of God.
अब जब हामी परमेश्वरको छोराहरूको अगाडि चाहिँ भनेदेखि खडा हुन्छौँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि जे कुराहरू परमेश्वरको त्यो महिमाको सिंहासनबाट तपाईँ र मैले लिएको थियो, त्यो कुराहरू चाहिँ उनीहरूलाई दिनको लागि चाहिँ होइन तयारी हुन सक्नुपर्छ, तपाईँ र म योग्यको हुनुपर्दछ।
So we must be full of grace and truth and anointing and doctrine.
तपाईँ र म चाहिँ भनेदेखि त्यो अनुग्रहको कुरोले भरिएको, सत्य कुरोहरूले भरिएको, अनि त्यो अभिषिक्तका कुराहरूले अनि पुरा सैद्धान्तिक कुराहरूले, ख्रिस्टका सैद्धान्तिक वचनका सैद्धान्तिक कुराहरूले चाहिँ भनेदेखि तपाईँ र म भरिएको हुनुपर्दछ।
Because the false church doesn't have any of that.
के अरे झुटो मण्डलीमा चाहिँ भनेदेखि यी कुनै पनि कुराहरू चाहिँ हुँदैन।
The false church is keeping people comfortable in the beautiful air-conditioned surroundings as they put up their feet and they watch on the big screen.
अब यो झुटो मण्डलीहरूले चाहिँ भनेदेखि होइन अब एक प्रकारको आनन्द प्रकारको ठाउँहरू बनाइरहेको हुन्छ। अब एसी सेसी लगाएर आनन्दको कुरा हुन्छ। तिनीहरू चाहिँ भनेदेखि होइन आनन्दले खुट्टा चाहिँ भनेदेखि राखेर अब अप्पर खुट्टी लगाएर भनौँ न एक प्रकारले चाहिँ त्यो एउटा ठुलो पर्दामा उनीहरूले हेरिरहेका हुँदछन्।
Or the other churches that are just going and dumping waste everywhere, teaching inaccurate doctrine, out of date doctrine, that is not what we want to be a part of.
अब अर्को मण्डली फेरि यस्तो खाले नै हुन्छ जहाँ चाहिँ भनेदेखि उनीहरू गएर चाहिँ फोहोरहरू लिएर गएर जता पाए त्यतैतिर फालिदिने हुन्छ। अनि होइन ठिक सैद्धान्तिक कुराहरू नभएको गलत कुराहरू चाहिँ भनेदेखि अनि अब एक्सपायर भइसकेको, समय म्याद बितिसकेको कुराहरू, परमेश्वरको वचनका कुराहरू चाहिँ भनेदेखि लिएर जाँदछन्। अनि वास्तवमा होइन भनेदेखि यो कुराहरू चाहिँ भनेदेखि हामी चाहना गर्दैनौँ अथवा यी कुराहरूसँग चाहिँ हामी जोडिन, यिनीहरूको साथमा रहन हामी चाहँदैनौँ।
You remember the dream that Jacob had when he goes to sleep with his head upon the rock?
अब याकुबको एउटा सपना तपाईँलाई याद गर्नुहोस् होला होइन, जब ऊ चाहिँ भनेदेखि सुत्न गइरहेको थियो, त्यो ढुङ्गामाथि टाउको राखेर सुत्न गइरहेको अवस्थामा।
It's found in Genesis 28,
अनि यो कुरो चाहिँ हामी उत्पत्ति 28मा हामी पाउँदछौँ,
where he sees the angels of God ascending a ladder that connects the earth to the heavens, ascending and then coming back and ascending and then coming back down.
अब यहाँ हामी के देख्छौँ भनेदेखि एउटा स्वर्गदूत चाहिँ भनेदेखि तल आइरहेको त्यो होइन के अरे भर्याङमा चाहिँ भनेदेखि तल आइरहेको, अनि जो चाहिँ भर्याङ र त्यो भर्याङले चाहिँ पृथ्वी र स्वर्गलाई चाहिँ भनेदेखि जोडिएको भनौँ न। अनि ऊ चाहिँ आउने जाने आउने जाने गरिरहेको उसले चाहिँ सपनामा देख्दछ।
And these angels are the messengers of God who ascend the ladder to receive what the Lord is speaking, and they come back down, and that is what they feed and what they teach and what they preach.
अब यो हामी यहाँ देख्दछौँ यो के अरे स्वर्गदूतहरू चाहिँ परमेश्वरको मेसेन्जर हो, उनीहरू समाचार वाहक हो, जो चाहिँ भने तल आइरहेको छ त्यो के अरे भर्याङबाट तल आइरहेको छ। अनि परमेश्वरले बोलेको कुराहरू चाहिँ त्यहाँ तल लिएर आउँदछ। अनि भनौँ न त्यो कुराहरू चाहिँ उसले खुवाउने, त्यही कुराहरू चाहिँ भनेदेखि उनीहरूले सिकाउने, त्यही कुराहरू चाहिँ उनीहरूले भनौँ न के भने प्रिच गर्ने कुराहरू चाहिँ हामी यहाँ देख्दछौँ।
And that's what it means to be apostolic. It means you are sent as a messenger, as a deliverer of grace and truth.
अनि यो चाहिँ वास्तवमा भनेदेखि एपोस्टोलिक चर्चको एक प्रकारको नमुना हो होइन। यो कुरोहरू चाहिँ हामी चाहिँ त्यो चाहिँ पठाइएको, जसरी त्यो स्वर्गदूतलाई पठाएको थियो माथिबाट जुन कुराहरू पठाएको थियो त्यहाँ तल पठाउनलाई के अरे याकुबलाई, त्यो कुराहरू चाहिँ भनेदेखि अहिलेको समयमा चाहिँ यो अपोस्टोलिक मण्डलीले एउटा मेसेन्जर होइन समाचार वाहकको रूपमा चाहिँ भनेदेखि त्यो अनुग्रह र सत्यताका कुराहरूलाई चाहिँ लिएर आउने गर्नुपर्दछ।
Amen.
Amen.
We will leave it there for today as we have the other meeting that's going to start now.
अब हामी आजलाई यहीँ नै राख्नेछौँ, किनभनेदेखि हाम्रो अर्को एउटा मिटिङ पनि भइरहेको छ, हामी त्यहाँ छिटै जोडिनेछौँ भन्नुहुन्छ।